बाई बाई गर्ने बेला आइसक्यो त।
मलाई कस्तो
रुन मन लाग्छ?
मकैबारी दर्याम दर्याम यता हेरौँ त। 5 रुपियाँ राखियो पनि अगाडि खै त।
विदेश जानेको लड्को म मात्रै छु भन्ने लाग्थ्यो, तर यो देख्दाखेरि चाहिँ मलाई पनि जाम जाम लाग्यो हेर्नु।
ओ my God, अलि रातो बनाउने हो कि? अब मान्छे जाने होला हो त, यत्रो भिड छ मान्छेको। सबै विदेश जानेको भिड, पुर्याउनेको भिड। हामी चाहिँ एयरपोर्ट पुगिसकेका छौँ र अहिले यता सामानलाई फोटोसोटो खिच है नानी, के छ बिर्सेला फेरि।
बाई बाई गर्न मन लाग्यो।
बाई बाई गर्ने बेला आइसक्यो त।
मलाई कस्तो
रुन मन लाग्छ? नारो नारो यस्तै छ हाम्रो। अब के गर्नु, त्यही हो। अब यहाँको भिड चाहिँ देख्न सकिन्छ, यो मान्छेहरू कति बाहिरिरहेछ भन्ने कुरा। दिनमा लगभग दिनमा 2-3 हजार मान्छे बाहिरिरहेको छ यता। अनि दाइ के छ? तपाईँ कति बेला पुग्नु भयो? बिहान पुग्नु भयो? ल यता हाई गरिदिनु न त। उहाँ चाहिँ मेरो दाइ है। ल ल गाइजहरू होइन। अब ल दिदी एउटा यस्तो गर्नु।
हाई
ओहो, यसलाई चाहिँ बिदाई गर्नलाई आएको। यो रुन्छ जस्तो छ अब एकछिनमा, त्यो भएर चस्मा गिफ्ट गरिदिएको छु।
आँसु नदेखिनु गाइस।
नारो है नारो। पढ्न जा ल दिदी। के गर्ने?
रुनु हुँदैन, हाँस्नुपर्छ।
घुमाउनु यतातिर आइज।
नमस्कार।
ओहो के छ? ठिक छ। तिन कति टाइम छ अझै? टाइम हेर्दा नानी, टाइम हेर्न 5 मिनट यता।
10 बजी 10 बजी गयो, अब 11 बजी भित्र छिर्ने भनेको मलाई कस्तो जानै मन छैन।
11 बजीभित्र हो। एकछिन घुमाउन त हेर्दा यहाँ कति मान्छे गइरहेछ। तँ पनि अहिले ऊ त्यो बाटो जान्छ। आमामामा, हामी बाहिरतिर जाउँ।
अस्तिको रात जाम जाम लाग्छ अहिले आइकन यो प्लेन छोड्दाखेरि यति रुन मन लाग्दो रहेछ कसैको।
हाम्रो घर के यस्तै रहेछ भनेको हेर्दा। अब वहाँ गएर फोन सोन गर होइन, के के हो त, भिडियो पनि बनाऊ है।
सकेसम्म पहिला राम्रोसँग पुग्नु पर्यो।
राम्रोसँग पुग। अब कुराकानी भइरहेछ।
पुग्ने हो, तर गाइज म एक्लै भएँ, एउटा गाई छ अनि त्यो पनि दुईटा राम्रो पार्ने। पहिला पहिला छिटो जानु
अहिले अब वहाँ जान पाए हुन्छ भन्ने बेला है।
अर्कै नरमाइलो लाग्छ, त्यही भएर म चस्मा लगाएर
ठिक छ, वहाँ गएर पैसा सैसा कमा, सबै भएर साइडमा यो कुरा
भइहाल्छ नि त। 5 वर्ष
ल
गाइज हाम्रो यो सेकेन्ड भ्लग भयो, लास्ट भयो। 5 वर्षपछि आउँछ गाइज अर्को, मसँग जान्छसँग, तर आउँछ अर्को।
5 वर्षपछि हाम्रो फेरि नेक्स्ट भ्लग
यति अब भित्र जाने।
नजाँदाखेरि देख्नु होला है। हेर्दा त्यहाँ कस्तो राम्रो बगैँचा छ है, हो त्यहाँ पर मान्छेहरू
विदेश जानेको लड्को म मात्रै छु भन्ने लाग्थ्यो, तर यो देख्दाखेरि चाहिँ मलाई पनि जाम जाम लाग्यो हेर्नु, म मात्रै छु भन्ने लाग्थ्यो, तर धेरै हुने।
अहिले धेरै छन् है। जाम फेरि कहाँ गयो भनेर भन्नु होला।
खादाहरू त धेरै लाउँदिनँ होला।
यो खादाहरू ब्यागमा राखेर लिने भन्छ। हेलो, आज भित्र त गर्मी हुने है कति धेरै।
म जान्छु है उता।
यहाँको भिड देख्न सकिन्छ हेर्नुहोस्।
Meanwhile.
हामी चाहिँ अब भोजनतिर लागेको है, भोक लास्टै लागिसकेको छ। अब खानासाना खाएर चाहिँ आराम गर्ने होला, लामो सास फेरौँ न। काठमाडौँमा यति साह्रो गर्मी बढ्यो कि है, के छ दही नखाएर त सकिँदै सकिन्न के।
लास्ट बढिसक्यो। स्पेसल हुन्छ आफै होइन,
यति राम कस्तो छ, काउली साउली रहेछ होइन।
अरू कसैलाई त होइन यार, अरू कसैको लागि त हो।
ए दा अरू कसैको लागि हो, लास्टमा खाने हामी छौँ।
ए रे
अब
ठिकै छ।
किचनमा जे छ त्यही खाने त हो। पहिलाको सक्यो होला, पछि बनाएको जस्तो छ। बाहिरको त्यो गर्मी सम्झिँदा त ओहो टुक्कै ढल्न मन लाग्छ। म त हिजो साँझ नुहाएर सुतेको यार राति, यति गर्मी भयो होइन। तल अझ त्यति हुन्न होला, माथि त्यो उताबाट घाम आउँछ, त्यो भएर नुहाएर सुतेको।
अहिले नुहाउनु पर्छ यार,
अहिले नुहाउनु पर्छ बेलुका बेलुका। ल अब हामी खाना खाँदैछौँ है, त्यही हो।
खाना छुट्टीमा गर्नुहुन्छ।
हेलो हेलो दिदी, हेलो।
हेलो हेलो,
ल भाइ के छ?
यस्तो काम हुँदैछ, लुडो खेल्ने हो अब।
यता हेरौँ न दिदीलाई, दिदी अप्सराभन्दा कम हुनुहुन्न हाम्रो, एकदम काठमाडौँ खाइसक्नुभयो।
हामी खै भाउजू? काठमाडौँ त क्वाप्पै पार्नुभयो। रश्मिका कट्रिना, कट्रिना
हो
क्याट्रिना
कट्रिना कट्रिना कहाँ फल खानासाना खाएर अनि
म यहीँ।
दिदीलाई देखेन, हेर न दिदीलाई हेऱ्यो भने त्यो फलो हो।
यता लुडो टुर्नामेन्ट चलिरहेछ।
दिदी फिल्ममा जान मात्रै बाँकी हो।
अनि अहिले यता चाहिँ ऊ लाउनु न दरेम दरेम वाला मकैबारी दरेम दरेम
ओ आमा म त फुट्के मर गई भन्ने लगाउनु।
उही अम्मा भन्ने लाउनु त एकचोटि
ओ आमा
कस्तो अचम्म भयो यार, खोल्दैन त यो लुडो, पुरानो भयो क्या टिकटकमा।
खुल्दैन त। मैले भुलेँ के, सुन्न
बाबु जैसा भने।
कपिराइट हान्ला फेरि यार। ए मैले जित्ने प्रबल सम्भावना देखिएको छ। ओ my God, मेरो चाहिँ ग्रिन हो।
खै कहाँ लुक्स राम्रा छन् त।
फोकस गर्नु, फोकस
क्यामेराम्यान जल्दी।
जल्दी फोकस गरो भन्छ।
पीछे त देखो, पीछे।
मकैबारी दर्याम दर्याम यता हेरौँ त,
यहाँ एकदम सिरियस गेम भइरहेछ अहिले।
भित्र म्युजिक पनि बजिरह होइन। 5 रुपियाँ राखिरहेको नि यहाँ अगाडि खै त, यहाँ अगाडि त रुपियाँ खै त,
होइन,
हाम्रो क्युआर चल्छ नि त।
यहाँ त 1 रुपियाँ आएको नि।
पापा नभए त के ज्ञान।
डिजिटल युग आइसक्यो, अब के पैसा राखिराख्नु है।
यता आउनु
बोल्नु
हेर्नुहोस् त गाइस, मेरो आँखाको गाजल अनि म मान्छे हेरिदिया सबैजना।
मिस पबी फलो होला है।
नमस्ते ढोकिदिएँ। नाम क्या क्या हुन् भनिदिउ एकचोटि।
उहाँको नाम परशुराम हो,
अनि भाइको नाम, ऊ त्यो भाइको नाम।
उहाँ दाईको नाम चाहिँ के हो खै?
हिजो दाइ भनिरह।
यो मेरो होस्टेल, मेरो होस्टेलको परे ऊ कति राम्रो छ हेर सबैजना। विदेशबाट मगाएको यो चुक्कुल यहाँ कहीँ नपाइकन।
ओए आमा
ओइ अम्मा, भाउजूले पनि रमाइलो गर्नुहुन्छ।
म अलमल्ल पढेर केही कुरो कानी केही पनि
टेक्नोलोजी या टेक्नोलोजी।
कन्डलो जिता थियो
सब अनुसार बोटी छ यहाँनिर।
भित्रको मुरली यहीँबाट गएको है। त्यो नानी विदेश पुगिसक्यो होला, हामी यतै अब रोटीसोटी बनाएर खाँदैछौँ। अस्तिको भिडियो नै कम्प्लिट भएर हिँड्छ क्या, त्यो भएर हल्का एन्डिङ हान्नलाई आज सेलरोटी बनाउँदैछौँ।
तिमी आउँदैन, थोरै पनि सिप छैन।
छ
यहाँ कहाँ राख्नु? पहिलोचोटि बिग्रिने होइन।
देखाम
दिदीको अलिक गोलो भयो।
बिगार्नुहुन्छ अनि फर्काउने बेला त
सो भात खाइराख्नु। हजुर
फर्काउन मान्छे
दिदी
छैन,
हजुर, पिठो अलि आज गति
पिठो कस्तो भएको छ? अलि राम्रो भएको छैन हो र? ओहो
तपाईँ जस्तै छ।
म त के हो त्यस्तो। हजुर के भयो?
दुईटा चाहिन्छ होइन यसरी।
के हो यो काफल कसले ल्याइदियो?
बाबाले।
मलाई दिने होइन? एउटा खाऊँ न, एउटा
मिठो हुन्छ कि सबभन्दा यही
हो, अर्को पनि दुईटा खाएपछि मिठो हुन्छ क्या। काकुलाई त दुईटा दिन्छ नि त। Thank you.
चामल पनि यस्तै भएर हो क्या, यताको चामल भएर।
मिठो रहेछ। घरको चामल भए अलि राम्रो हुन्थ्यो होला है। यो त यो वनको चामल भयो, अलि रातो बनाउने हो कि? दिदी
हेर्दा नै मिठो जस्तो छ होला।
एउटा सिनको जस्तो भयो हुन्थ्यो।
के को हो है? तपाईँ त ठ्याक्कै थाहा पाउनुहुन्छ है सबै के।
आहा, ओहो ओहो, यताबाट काट्नु पर्ने, तिमीले त सबै काट्यौ।
होइन, यसमा हाल्ने ठुलो पनि राम्रो हुन्न नि त, थोरै मिठो हालेर।
होइन, ठुलै ठिक हुन्छ। तलबाट हाल्ने हो क्या खासमा?
अलि छोटो भयो क्या।
जेरी हाल्ने हो क्या हो यो मास्टर साहबले अलि छोटो काटे जस्तो भनेको छु मैले। सेलरोटी बनाउँदा बनाउँदै बत्ती गएर हैरान भाइ है।
त्यो पनि टाइमै गयो नि है।
अँ टाइममा गयो। अब कस्तो हुनु रहेछ? ओ my God, ओहो, ल ल ल ल ल ल,
ओ ल कता गयो, कता गयो?
हो भनेको भिडियो बनाऊ, भिडियो।
भिडियो अरे है।
के हाले अरे?
म त जेरी हाल्नु भयो।
तिमीले हाल न अब एकचोटि।
आउँदैन मलाई त।
आज त यहाँ सकिन्न। दहीसँग कति मिठो हुन्छ यो?
दाइ होइन के, उहीबाट बिग्रियो त अनि के गर्नु?
मिठा नि तर मिठा खानु। सेल बनाउने नाममा यो हरेक किसिमको यो हरिबिजोग भयो।
हरिबिजोग भइरहेको।
यो के भन्छ यसलाई, यो परीक्षण धेरै भयो क्या यहाँ।
दाइले गर्नुभयो यो बिजोग ल।
दिदीलाई बोलाउ यहाँ।
अँ यार दिदी नभए हुन्न।
दिदी खै, दिदीको त रिस उठेर हिँड्नु बा के।
दिदी तपाईँको डिमान्ड भयो यहाँ, खै सब भएको यहाँबाट। हिजो फेरि अलि छुट्टै किसिमको भयो। भिडियो चाहिँ अस्ति आउनु पर्ने थियो, अनि के के भयो भन्दा उता अर्को मोबाइलबाट खिचेको भिडियो यता पठाउँदा यताउता गर्दाखेरि हल्का टाइम लाग्यो। अनि विदेश पनि पुगिसक्यो। उता अब के के हुन्छ उसको आफ्नो प्रोसेसिङ गर्दै होले। अनि हिजो यसो सेलरोटी बनाएर खाने कुरा भयो। अनि अरू त्यस्तै हो। अब नयाँ लुक्समा देख्नुभयो होला एउटै भिडियोमा, डिफ्रेन्ट लुकमा। यस्तो छ कस्तो छ, कपाल भएको ठिक थियो कि नभएको यसो कमेन्ट गर्नु पऱ्यो। अनि आजलाई भिडियो पनि यति नै गरौँ। अन्तिमसम्म हेरिदिनु भयो thank you so much. र अन्य भिडियोहरूको लागि सो च्यानललाई सब्सक्राइब गरिराख्नु। Thank you for watching, check out the channel. यति भन्दै बिदा हुन्छु, बाई बाई।